नेपाल आइडल विजेता करण परियारलाई प्रचण्डले हस्ताक्षर सहितको गिटार उपहार दिएको एक हप्ताभित्रै केपी शर्मा ओलीले सारङ्गी उपहार दिए।
बच्चैदेखि गाउने गरे हो?
हजुर।
ल बधाई छ, अझ राम्रो गर्नु है, उमेर छ, यसो हेर्दाखेरि चाहिँ धेरै नै प्रगति हुन सक्ने सम्भावना देखिया छ। मैले सुनेको छु गीतहरू है। Thank you, ल बधाई छ।
विगत केही दिनमा नेपालको राजनीतिक घटनाक्रम निकै नै चाखलाग्दो तरिकाले अगाडि बढिरहेको छ। सत्ता गठबन्धन परिवर्तन हुने लक्षण विगत एक हप्तादेखि देखिरहेको छ। असार 7 गते नेपाली काङ्ग्रेसका नेता विनोद चौधरी एमाले अध्यक्ष केपी ओलीलाई उनको बालकोट स्थित निवासमा भेट्न पुगेदेखि नै राजनीतिक तरङ्ग आएको विश्वास गरिएको छ। गत असार 15 गते शनिबार प्रतिनिधि सभाका दुईटा ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेतृत्व बीच भक्तपुरको बालकोटमा भएको भेटको विषयलाई विशेष महत्वको मानिएको थियो। शनिबार दिउँसो भएको सो भेटमा ओली निवासमा देउबा उनकी पत्नी आर्जुका साथ पुगेर लामो समय बसेका थिए। त्यसभन्दा अघिल्लो दिन शुक्रबार नेपाल प्रहरीको विशेष ब्युरोले भारतबाट बेचन झालाई पक्राउ गरेका थिए। झा मधेस केन्द्रित दल र नेपाली काङ्ग्रेसको उच्च नेताहरूसँग राम्रो कनेक्सन भएको व्यक्ति मानिन्छन्। त्यस्तै शुक्रबार नै पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई काठमाडौँको बौद्धबाट पक्राउ गरिएको थियो। 2080 को वैशाख 31 गते नै पक्राउ पुर्जी जारी गरिसकेका र बौद्धमा नै भेटिएका प्रतीकलाई प्रहरीले यसअघि किन पक्राउ गरेन र अहिले नै किन पक्राउ गर्यो भन्ने कुरा पनि निकै नै शंकास्पद मानिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुचिएका र लामो समयदेखि फरार रहेका प्रतीक र झाको पक्राउ योजनाबद्ध रूपमा गरिएको हो कि भन्ने आशंका चल्दै गर्दा असार 15 गते एमाले र काङ्ग्रेस मिलेर सत्ता चलाउने बारेमा गोप्य रूपमा छलफल गरिरहेको कुरा गुप्तचरहरूले त्यसअघि नै पत्तो पाइसकेका थिए भनेर समाचारहरू आइरहेका छन्। यो कुरा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई पनि खबर गरिसकेका थिए भनेर खबर हब अनलाइनले लेखेको छ। यी सबै घटनाक्रमको बीचमा देउबाले केपी ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको भनेर पनि समाचारहरू आइरहेका छन्। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 का विजेता करण परियारले उपाधि जितेपछि उनको बारेमा विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। यसअघि गत असार 11 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा आफूले हस्ताक्षर गरेको गिटार उपहार दिएको भन्दै लेखेका थिए। अनि त्यसको केही दिनपछि यही असार 16 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सारङ्गी उपहार दिएको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। केपी ओलीले नेकपा एमालेको पार्टी मुख्यालय च्यासलमा करणलाई सारङ्गी उपहार दिएका थिए। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए, समय पाएको बेला मैले करण परियारको सुमधुर गायन सुनेको थिएँ। नेपाल आइडल सिजन 5 को विजेता घोषित हुँदा प्रतिभाको कदर भएको महसुस गरेको थिएँ। आज भेट भयो, खुसी लाग्यो, फेरि पनि बधाई भनेर। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले करण परियारलाई बालुवाटार निवासमा बोलाएर बधाई दिएका थिए। दाहालले यो कुराको जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका थिए, निरन्तरको सङ्घर्ष र साधनाबाट सफलता प्राप्त गर्ने नेपाल आइडल सिजन 5 का विजेता बर्दियाका करण परियारलाई भेटेर बधाई दिए। उनको यो सफलता सबै नौजवान युवाहरूलाई प्रेरणा हुने विश्वास लिएको छु। करणको आगामी यात्रा सफलताको शुभकामना। प्रतियोगिता आयोजक, निर्णायक र सहभागी सबैमा हार्दिक धन्यवाद। हुन त प्रचण्डको यो कामलाई कतिले राष्ट्र प्रमुखले कसैलाई अघि बढ्न हौसला दिनु, सम्मान गर्नु नराम्रो होइन भनेर भनेका छन् भने अरूले भने नेपालको बेरोजगार प्रधानमन्त्री भनेर प्रतिक्रिया पनि दिएका थिए। त्यस्तै अर्का एकले गगन थापाले प्रमलाई के गर्ने नै थाहा छैन भन्थे हो रहेछ भनेर पनि प्रतिक्रिया दिएका थिए। त्यसको साथसाथै कतिपयले प्रचण्डले जातीय राजनीति गरेको भन्ने आरोप पनि लगाएका छन्। त्यही कुरालाई विरोध गर्दै सामाजिक सञ्जालमा आवाजहरू आएका छन्। परियार भएकै कारणले उनले यो प्राथमिकता पाउने, अरूले नपाउने, जातीय राजनीति कति गर्छौ यो बुढा भनेर। कोटा छुट्याउने, दान दिने भन्दा जात धर्म नहेरी युवालाई चाहिएको अवसर प्रदान गर, सफलता उन्नति त्यहीँबाट सुरु हुन्छ। आरक्षणले कुज्याउँछ युवालाई, समान अवसर दिन सक्दैनौ भने ट्यार ट्यार किन भनेर उनीमाथि प्रश्न उठाइएको छ।
सङ्घर्ष त मैले पहिलेदेखि एकदमै गर्दै आएको थिएँ होइन, तर अहिले आएर नेपाल आइडल सिजन 5 मा जब मैले दर्शकको भोटको कारणले जितेँ, त्यसपछि हाम्रो देशको प्रधानमन्त्रीज्यूले पनि हेर्नु भएको रहेछ होइन।
र आज उहाँले मलाई आफ्नै निवास बालुवाटारमा बोलाएर गिटार सरप्राइज दिनुभयो। एकदमै खुसी लागेको छ। मनैदेखि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
उनको बारेमा रुटिन अफ नेपाल बन्दले उनले सुनाएको सङ्घर्षको कथा प्रस्तुत गरेको छ। बुवाले काठमाडौँ गएर केही गर्न सक्दैनस् भन्नुहुन्थ्यो। मैले ठिक छ बुवा, मलाई एकपटक काठमाडौँ लगिदिनुहोस् र एउटा बस्ने व्यवस्था मिलाएर छोडिदिनुहोस्, अनि म सबै आफै गर्छु भन्थेँ। बिहान 10 बजेदेखि साँझको 6 बजेसम्म कार्पेट बोक्ने काम गरेँ, तर कार्पेट बोक्दै गर्दा पनि सङ्गीतमा नै हुन्थेँ। मेरो शरीरले कार्पेटको काम गर्थ्यो, तर ध्यान सबै सङ्गीतमा हुन्थ्यो। मैले आफ्नो जीवन यात्रामा सोचेको एउटा खुट्किलो चाहिँ पार भयो। जित्छु जित्दिन भन्ने कुरा थिएन, तर फाइनलमा चाहिँ गाउनुपर्छ भन्ने चाहिँ थियो मलाई।
भेटेर तिमीलाई सम्झेर तिमीलाई।
त्यसअघि करण परियारले गायन रियालिटी सो नेपाल आइडलको सिजन 5 उपाधिको ग्रान्ड फिनालेमा 3 जना प्रतिस्पर्धीलाई पछाडि पार्दै विजेता घोषित भएका थिए। सो उपाधिसँगै परियारले 25 लाख रुपियाँ नगद पुरस्कार पनि प्राप्त गरेका छन्। त्यस्तै नेपाल आइडल सिजन 5 का फर्स्ट रनर अप पोखराकी सलोमी गुरुङले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेकी छिन् भने सेकेन्ड रनर अप दार्जिलिङका सचिन विश्वकर्माले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेका थिए। त्यस्तै थर्ड रनर अप दार्जिलिङका मोहित भुजेलले स्कुटर प्राप्त गरेका थिए। नेपाल आइडलका यसअघिका सिजनहरूमा पहिलो सिजनमा बुद्ध लामा विजयी बनेका थिए भने दोस्रो सिजनमा रवि ओड विजेता बनेका थिए। तेस्रोमा सज्जा चौलागाई र चौथोमा भूपेन्द्र थापा मगरले नेपाल आइडलको उपाधि प्राप्त गरेका थिए। अघिल्लो शनिबार भएको ग्रान्ड फिनालेमा प्रताप दास, सज्जा चौलागाई, मेनुका पौडेल लगायतले प्रस्तुति पनि दिएका थिए। ग्रान्ड फिनालेमा न्यु बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी निर्णायकको भूमिका थिए भने रिमा विश्वकर्मा र आसिफ शाहले सो कार्यक्रम सञ्चालन गरेका थिए। सिजन 5 को अडिसन गत पुस 21 गतेदेखि सुरु भएको थियो भने फागुन 24 गतेदेखि टिभीमा प्रसारण हुन थालेको थियो। सिजन 5 को लागि देशभरिबाट 152 जना छनौट भएका थिए भने तीमध्येबाट करण परियार विजेता घोषित भएका हुन्।
यहाँ आएर चाहिँ अब कार्पेट पसलमा चाहिँ काम गरिरहेको, अनि उसले चाहिँ अब इन्डियन आइडलमा जान्छु म अब भनेर चाहिँ म्युजिक सिक्न थालेको रहेछ। अनि उसले चाहिँ 7 महिना जति भएछ आइडलमा आउनुभन्दा पहिला म्युजिक सिकेको। अनि उहाँको गुरुले चाहिँ फेरि अब त्यो उसले सिकिसकेर अब घर जान्छु भन्ने बेलामा ठ्याक्क आइडल सुरु भएको थाहा पाउनु भएछ। तिमी चाहिँ आइडलमै जाऊ एकचोटि भनेर पठाएपछि ट्राई गर्दै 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 जाँदाखेरि अब
सङ्घर्षपूर्ण जीवनबाट उदाएका करण परियारको साङ्गीतिक यात्राको यो पहिलो खुड्किलाको लागि उनलाई धेरै धेरै बधाईको साथसाथै उनको सुखद भविष्यको लागि पनि धेरै धेरै शुभकामना छ। करण परियारलाई शुभकामना दिनको लागि प्रचण्ड र केपी ओलीले दिएको उपहारको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो राजनीतिक चालबाजी हो त? यो बारेमा तपाईँको धारणा र करण परियारलाई शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।
एग्रिमेन्ट भएको थियो भनौँ न बाबु
कस्तो खालको एग्रिमेन्ट?
मलाई 25 वर्षसम्मको टाइम दिनु, त्यो बेलासम्म मलाई फ्री छोडिदिनु, गलत बाटोमा लाग्दिनँ, म सही बाटोमा लाग्छु, यही म्युजिकमा लाग्छु। 25 वर्षसम्म म अब 20 वर्ष पुग्छु, अब 5 वर्ष 6 वर्षको टाइम छ मसँग, मलाई 5-6 वर्षको टाइम दिनु। 25 वर्षसम्म मैले के गर्न सकेँ भने सकेँ, सकेँ भने चाहिँ उता तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ चाहिँ विदेश पठाइदिनु भनेर बुवाले आफै विदेश पठाइदिनु भन्नुभएको थियो।